कहिलेको खाना आएको थिएँ? 12 आइरहेको छ अनि चाहिँ म चाहिँ बाटो बनाइरहेको छ। हिमाल देखाउन चाहन्छु। Hi guys, welcome back to my YouTube channel. I hope कि तपाईँहरू सबै सन्चो हुनुहुन्छ होला। आज चाहिँ मेरो यो भ्लग किन बनाइरहेको छु भनेपछि आज चाहिँ मेरो बहिनी चाहिँ मेरो कान्छी आन्टीको घर गएको छ, अनि त्यसलाई लिन जानुको लागि त्यहाँबाट फेरि दाउरा अनि पछि मकै लिएर आउला आऊ भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ त्यहाँ लिन गइरहेको। अनि अहिले चाहिँ म र मेरो भाइ गइरहेको छौँ हाई गर्दै। अनि साथीहरू, म तपाईँहरूलाई यो हिमाल देखाउन चाहन्छु। आज हिजो चाहिँ हिमालमा पानी परेर हिमालमा कति राम्रो हिउँ परेको छ। अनि पछि हामीहरू चाहिँ अहिले गइरहेको छौँ बाटोमा। म तपाईँहरूलाई कन्टिन्यू गर्नेछु। हामीहरू जानुपर्ने ठाउँ चाहिँ त्यहाँनिर हो, पारिबाङ भन्छ त्यसलाई। त्यहाँनिर बाटो बनाइरहेको छ। अनि हामी चाहिँ अहिले गइरहेको छौँ बाटोमा। देखिरहन्छ मलाई थाहा छ। अनि चाहिँ म चाहिँ तपाईँहरूलाई अगाडिको भिडियो पनि देखाउने छु, कन्टिन्यू गर्नुहोस् र हस्, धन्यवाद गर्नुहोस्। गाइसहरू, यहाँ चाहिँ हावा लागिरहेको छ, मेरो कपाल फेरि उडाइरहेको छ भने मेरो कपाल के भएको होला है। अनि चाहिँ हामीहरू चाहिँ अहिले आइरहेका छौँ बाटोमा। हिमाल तपाईँहरूले देखाउन खोजेको। कहाँ यस्तै माछा? होला अहिले सोचेर म हैरान भइरहेको छु, किनभने यति टाढाबाट म कहिले भारी बोकेको छैन। अनि पछि बाटोमा नि भारी बिग्रिला भन्ने डर हुन्छ, यसैलाई बोकाइदिन्छु अहिले मैले। यसले बोकिलिन्छ भाइ ग्यासको लागि। हावा लागिरहेको छ यस्तो, मेरो कपाल उडाइरहेको छ साइड, कपालले उडाएर नि म पुग्छु अब। समथिङ। अब उकालो लाग्यो ल हाम्रो ट्रोली चाहिँ। कतिको टुपारी बाङको घुमघाम। मेरो भाइको टी सर्टहरू साथीहरू, अनि त्यो जाँघे। झुट। हिमाल हेर्नु, सिस्ने हिमाल। 12। हामीहरू चाहिँ अझ गइसकेका छैनौँ, छ टाइम। जुगायो कि मेरो मुख के काला काला गरिदिन्छ। खै त म खान्छु। साथीहरू, आन्टीको घर चाहिँ यता रहेछ। हामी चाहिँ उता जान लागेको। हामी दुइटै ठाउँमा नै छ, तर हामीहरू उता भन्नुहुन्छ। अनि पछि उता जान लागेको, त्यहाँ तल भाइले भनिदिनु भयो र हामी चाहिँ यता जान लागेको। एकदम छौँ। यो चाहिँ गाउँपालिका है साथीहरू। कस्तो मेरो मोबाइलले कता पनि क्यामेरा गर्नु। हामी चाहिँ यहाँ जान लागेको थियौँ, तर यता कस्तो रहेछ। कता? फाइनली हामीहरू चाहिँ आन्टीको घरमा पुगिसक्यौँ। अनि हामी चाहिँ यहाँ धनियाँ छ। अनि उहाँहरूले चाहिँ भित्र हेर्नुहोस् त उनको हालत, भान्सा गर्दै हुनुहुन्छ।
कहिलेको खाना आएको थिएँ? हम खाइकन आएछ मैले भर्खर। कि मैले अहिले खान लाऊ? दुई टाइम के भन्? गाह्रो छ गाइस, हालत हेर्नुहोस्। आइ भुट्नी। हेलो भन्। हेलो भन् न। भनिदिनु नानी, यस्तो गर्छ। नमस्ते भन्। भन्। हेर्नुहोस् गाइस, हामीहरू चाहिँ आएको रे। यो हामीले पहिलो छाक खाँदैन भने दुई छाक। ल। हेलो भन्। नमस्ते सबैलाई भन्। के गरिरहेको बाल यो? तर बाल कोर्ची।
मुलापाठो साग हो, कालफुल। यहाँ आएर म मकैको रोटी खाँदैछु गाइजहरू। हालत यहाँ भैया।
हमन भर्खर टिकटक गर्नु बसेको। हेलो गाइस, हामी आज फाइनल। फेरि गाइस नभने नदेखाला।
कस्तो महसुस भइरहेको छ तपाईँहरूलाई?
गाइस, फाइनली सकिनै लागेको छ अब यति। टिकटक बनाउनु लाग्दा लाग्दै यहाँ नम्बर त बुझेर देखाएको। खाने बुझेरले खाने हौ। ओ, म त कता आउने भनेको थिएँ क्या?
यो चाहिँ मैले थोरै भिडियो बनाएको, भुइँमा कति राम्रो घाँस रहेछ, अनि त्यसलाई मैले फेरि थोरै भिडियोमा सुट गरेको। कस्तो छ? हे गाइस, हामीहरू चाहिँ अब घर जान लाग्यौँ। अहिलेको समय चाहिँ 3:18 भएको छ। हामी चाहिँ घर गइरहेको छौँ। मैले चाहिँ मका बोकेको छु, मेरो बहिनीले दाउरा, मेरो भाइले चाहिँ बिसेन र सिस्नो घर लगेर पकाएर खाने भनेपछि मेरो घरमा सिस्नो छैन भनेर नभन्नु होला। यहाँ चाहिँ आन्टीले टिपेर टिपिदिनु भएको छ। मैले चाहिँ कहिल्यै सिस्ना बनाएको छैन, आज गएर ट्राई गर्ने भनेको कस्तो हुन्छ, अनि पछि थाहा छैन। मैले जिन्दगीमा कहिले पनि पकाएको छैन सिस्ना। सुनुको मुन्टो। जिटाटा छैन, ढगरले तल जाले फेरि। हे गाइस, यो मेरो भ्लग आज यति नै। Thank you so much for my watching video. अब हामी अर्को भ्लगमा मिल्नेछौँ। Bye bye.